जसले मौरी काट्छ हात चाट्छ भनेको उखान चाहिँ यो रहेछ है साथी हो।
हातमा लाग्छै लाग्छ त है।
ल सरी।
त्यो पनि फुकेर काट्नु
अब जिम्बा चाहिँ के हो भने माथि गर।
सर।
अब नमस्कार, अपोजिसनले मह खाली खाने हो, अपोजिसनले मह खाली भन्यो, जिम्बा चाहिँ मह खाली खाने होइन, मौरी पनि खाने हो। अच्छा, यहाँ चिजेको हो।
अपोजिसनले
अपोजिसनले जिम्बालाई भन्छ मह खाली खाने मान्छे हो, तर जिम्बा चाहिँ मौरी पनि खाने मान्छे हो। साथीभाइ हेर है। अब मौरी काटेको एकछिन एकछिन है।
हल्लिनु हुँदैन हौ।
ल योहरू मर्छ, हटाउ।
होइन,
जति सक्दो नमरेको राम्रो।
होइन, त्यहाँको त्यो अघिको उयो गर्दा तर होस् होस्, त्यतिको होस्।
यो राखिदिउँ एउटा,
होइन सर,
निकाल्नु।
त्यसलाई पनि निकाल्नु त निकाल्नै पर्छ नि सर। त्यो
म पनि आउँछु। यो
खाली डुडै खाली गरेको
खाली गरेको।
लु चुडै खाली गरेको है बिचरा। अब कतिवटा त मर्छ, त्यो हामीले बचाउन सक्दैनौँ।
अनि साह्रो भित्र हात नहाल्नुहोस् है सर, त्यो राणा मर्छ होला फेरि।
रानी छ भने चाहिँ कोही नि।
होइन, राणा छ भने जान्छ फेरि।
मौरीलाई माया गर्नुपर्छ, एकदमै यो हल्कासँग उठाउनुपर्छ, मौरीले पनि चिन्छ है, नभए यसले चिलिहाल्छ। वीरबहादुरजीलाई चिन्यो। अब यो मौरी काट्ने तरिकाहरू मैले तपाईँहरूलाई बताउँदैछु।